हेलो साथीहरू, नमस्ते। आज मार्केट क्लोज भइसकेको छ। आजको भिडियोमा हामी मार्केटको विश्लेषणसँगै हिजोको भिडियोमा तपाईहरुले कमेन्ट मार्फत सोध्नुभएका प्रश्नहरूको जवाफ खोज्ने प्रयास गर्नेछौँ। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर सहयोग गरिदिनु होला। साथै तपाईका पनि केही प्रश्नहरू छन् भने आजको भिडियोमा कमेन्ट गरेर बताउन सक्नुहुनेछ। भोलिको भिडियोमा सम्बोधन गर्ने प्रयास गर्नेछौँ। साथै आजको भिडियोमा एउटा प्याटर्नको पनि कुरा गर्नेछौँ हामी, जुन चाहिँ 3-4 जना साथीहरूले सोध्नु भएको स्टक लगभग लगभग एउटै प्याटर्नमा चलिरहेको देख्न सकिन्छ। त्यो प्याटर्न भोलि पर्सि तपाईहरुले अन्य स्टकहरूमा पनि भेट्टाउनु भयो भने ट्रेडको लागि एउटा राम्रो अपर्च्युनिटी हुन सक्छ। सो यो कुरा सिक्दाखेरि सबैजनालाई नै फाइदा हुन्छ। म त्यो कुराको आउँदाखेरि साथीहरूको प्रश्नमा त्यो प्याटर्नको बारेमा कुरा गर्ने नै छु। फेरि पनि यही नै भने जो साथीहरूका प्रश्नहरू छन् भने भिडियोमा कमेन्ट गरेर बताउन सक्नुहुनेछ। यदि प्रश्नहरू छैनन् भने पनि भिडियो मन पर्यो परेन के कस्तो छ सुझावहरू अथवा अन्य केही कुराहरू लेखेर पनि सहयोग गरिदिन सक्नुहुनेछ। साथै भिडियोलाई लाइक र मन पर्यो भने सेयर गर्नलाई नबिर्सिदिनु होला। सुरु गरौँ आजको विश्लेषण। आजको मार्केट हेर्ने हो भने 1.94 अङ्कले घटेको छ, जुन चाहिँ 0.07% हो र भोल्युम एग्रेसिभली घटिराखेको छ। दिनै पछि मार्केट सँगसँगै भोल्युम एग्रेसिभली घटेको छ। आज कम्पेरेटिभली मार्केट कम अङ्कले घटेको छ भने भोल्युम चाहिँ हिजो अस्तिकै सरह एग्रेसिभली घटिराखेको छ। एभरेज भोल्युमभन्दा कम आइराखेको छ र भोल्युम एग्रेसिभली घटेको छ भन्नुको मतलब चाहिँ अब मार्केट थामिन खोज्दैछ भन्ने संकेत पनि हो। र अब हाम्रो यो जुन बुलिस ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिइसकेको छ, यो सँगै अब हाम्रो यो ट्रेन्डलाई चाहिँ बिट मारेको छ। अबको बढाइ भनेको चाहिँ पुलब्याकहरू नै हुने सम्भावना धेरै देखिन्छ। यद्यपि माथि नै नजाला भन्ने नै निष्कर्ष चाहिँ होइन। यदि भोलिका दिनमा फेरि पनि भोल्युमसहित कारोबार हुन थाल्छ भने यो रेसिस्टेन्सलाई तोड्ने गरी जानेछ। होइन, यदि भोल्युम राम्रोसँग आउँदैन, 15-16 अर्बभन्दा माथिको भोल्युम नआइकन मार्केट बढेर मात्र यहाँ पुग्छ भने चाहिँ त्यो भोल्युमले चाहिँ यो रेसिस्टेन्स जोनलाई पार गर्न सक्दैन। कम्तीमा नि यो हिजो अस्ति जुन पहिला अस्ति हाइएस्ट भोल्युमहरू आएको थियो त्यो बराबरको भोल्युम चाहिँ आउन जरुरी छ अब एक 3000 माथि सस्टेन हुनको लागि है। सो भोल्युमले धेरै म्याटर गर्छ। भोल्युम नर्मल ठिकठाक एभरेज भोल्युमले चाहिँ यो 3000 को बिन्दुलाई पार गर्दैन। सो हामीले अब ट्रेडहरू लिने भनेको सर्ट टर्म ट्रेडहरू, अब मार्केट यदि साइडवेजमा गयो अथवा एउटा जोनमा यो जोनमा बसिराखो, तलमाथि गरेर बसिराखो भने पनि त्यो बेला नि केही स्टकहरू चल्छन्, त्यस्तो स्टकहरूमा ट्रेड गर्ने अपर्च्युनिटी राम्रो हुन्छ। र मार्केट साइडवेज भएको बेलामा अझ धेरै ट्रेडरहरूले कमाउने सम्भावना चाहिँ धेरै हुन्छ। एग्रेसिभली माथि बढेको मार्केटमा भन्दा ट्रेडरलाई चाहिँ साइडवेज मार्केटमा चाहिँ आफ्ना ट्रेडहरू चाहिँ धेरै एकुरेसीका साथ पाइन्छन्। सो त्यो क्यापेसिटी चाहिँ अलिकति साथीहरूले बिल्डअप गर्नु पर्यो। र भोलिका दिनमा तपाईहरुले अब लिने ट्रेडहरूमा घट्दो बजारमा बिस्तारै बिस्तारै सेटअप बनेका स्टकहरूमा इन्ट्री गर्न सकिन्छ। तर तपाईहरुको टार्गेट अल्टिमेट टार्गेट भनेको अहिले तत्कालको लागि एभरेज भोल्युममा 3000 हो अथवा अलिकति 2900 2950 सम्मको मात्र टार्गेटहरू लिएर गर्न सक्नुहुन्छ। यदि फेरि पनि aggressively volume day to day बढेर आउँछ भने त्यसपछि माथिको टार्गेटहरू राख्न सकिन्छ। तर फेरि पनि भने एभरेज भोल्युमले चाहिँ माथि 3000 कटाएर जाँदैन। जत्रा ठुला क्यान्डल बने पनि एभरेज भोल्युमभन्दा तल अथवा एभरेज भोल्युम मात्र आयो भने चाहिँ त्यो मार्केट टिकाउ हुँदैन भनेर तपाईहरुले बुझिहाल्नु पर्यो, आफ्नो प्रफिटहरू बुक गरिहाल्नु पर्यो अब बढ्दाखेरि। सो मैले यही कुरा हिजो पनि भनेको छु। र अब मार्केट केही थामिन खोजेको जस्तो देखिराखेका छौँ। धेरै घटे पनि नयाँ लो पक्कै बनाउँदैन। नयाँ लो नबनाउने भएपछि हामीले आफ्ना राम्रा राम्रा स्टकहरू जसले भोलि मुभमेन्ट लिने छन् र राम्रो रिपोर्टहरू आइराखेका छन्।
ती स्टकहरूमा चाहिँ घटेको बेलामा तपाईहरुले ट्रेड लिन सक्नुहुन्छ। भोलिको दिनमा बढ्ने सम्भावना रहन्छ र यदि मार्केट साइडवेजमा बस्थ्यो भने, केही समय एउटा रेन्जमा बस्थ्यो भने त्यो बेलामा केही लो क्याप स्टकहरू चल्ने सम्भावना रहन्छ। जस्तो अहिले माइक्रो फाइनेन्समा चलिरहेका छन्, अन्य स्टकहरू पनि राम्रो रिपोर्ट आउने र मार्केट साइडवेजमा बस्ने भयो अवस्था आयो भने त्यो अवस्थामा लो क्याप स्टकहरू चल्छन्। लो क्याप स्टक चलेर 3000 चाहिँ कट्दैन, मार्केट यहाँबाट 3000 2800सम्म 2900सम्म जाने फेरि आउने त्यस्तो हुनसक्छ। त्यो साइडवेजमा लो क्यापहरू चल्ने सम्भावना धेरै रहन्छ, त्यो पनि विचार गर्दै गर्नुहोला। सो अब हेरौँ सेक्टर वाइज। आज सबैभन्दा धेरै माइक्रो फाइनेन्स बढेको छ। माइक्रो फाइनेन्स लगातार तेस्रो दिन बढिरहेको छ र भोल्युमसहित कारोबार पनि भइरहेको छ। यद्यपि एभरेज भोल्युमसम्म चाहिँ पुग्न सकेको छैन भनेपछि भोलिका दिनमा पनि अब यसको रिपोर्टहरू राम्रो आइरहेको छ र यदि राष्ट्र ब्याङ्कले 15% जुन डिभिडेन्ड क्याप लगाइदिएको छ त्यसलाई खोलिदियो भने यिनीहरूमा राम्रो क्यापासिटी भएका, राम्रो रिपोर्ट आएका स्टकहरू चाहिँ भोलिका दिनमा 4-5 हजारसम्म नपुग्लान् भन्न पनि सकिँदैन। त्यो कुराहरूलाई ख्याल गर्नुहोला। नत्र पनि अहिले तत्कालको लागि चाहिँ हाम्रो 5738 नै पहिलो टार्गेट हो र भोलिका दिनमा कसरी जान्छ त्यो कुरालाई चाहिँ सप्लाई र डिमान्डलाई चाहिँ ख्याल गर्दै गर्नुहोला। यदि यो जोनमा नै फेरि पनि भोल्युम नबढिकन गयो भने धेरै माथि जाने सम्भावना रहँदैन। जो साथीहरूले ट्रेड लिनु भएको छ यो जोन महत्त्वपूर्ण रूप हुन्छ। यस्तै गरेर क्यान्डलहरू बस्ने र भोल्युम घट्ने भयो भने यहाँबाट निस्किनुपर्ने हुनसक्छ। आफ्नो स्टकहरू हेरेर, ब्रोकर होल्डिङहरू हेरेर कारोबार गर्दाखेरि राम्रो हुन्छ। त्यस्तै अर्को आज इन्भेस्टमेन्ट सेक्टर पनि ग्रिन भएर बन्द भएको छ, जुन चाहिँ क्यान्डल चाहिँ रेड छ तर पनि बढेर बन्द भएको छ। यसको अझै पनि केही तल आउन सक्ने सम्भावना रहन्छ। यो ट्रेन्ड लाइनलाई टच गरेर माथि जान सक्छ। सो घटेको बेलामा बिस्तारै बिस्तारै इन्भेस्टमेन्ट सेक्टरका राम्रो स्टकहरू लिन सकिन्छ। अदर सेक्टर आज ग्रिन क्यान्डल फर्मेसन भएको छ, लगभग सपोर्ट जोनबाटै फर्केको छ र भोलिका दिनमा आज ग्रिन क्यान्डल धेरै दिनपछि एउटा ग्रिन क्यान्डल बन्यो भन्दैमा ट्रेड लिई नहाल्ने, केही फर्दर गिरावटको सम्भावना चाहिँ यसमा अझै पनि छ। सो त्यो कुराहरूलाई चाहिँ ख्याल गर्नुहोला। ट्रेड लिनुभयो भने नि अब बिस्तारै बिस्तारै केही समय होल्ड गर्ने गरेर घट्दो बजारमा बिस्तारै पार्सियल्ली इन्ट्रीहरू गर्न सक्नुहुन्छ। ठ्याक्कै यहीँ आइपुग्छ भन्न सकिँदैन, केही नभए नि 2467देखि 70सम्मको आसपासमा आउन सक्ने सम्भावना चाहिँ रहन्छ। यदि यहीँबाट फर्केन भने भोलिका दिनमा यहीँबाट फर्किन्छ भने भोल्युमसहित फर्किनुपर्ने देखिन्छ। आज भोल्युम एकदम कम परेको छ, यसले गर्दाखेरि नि भोलिको दिनमा चाहिँ सशङ्कित हुनुपर्ने अवस्था देखाउँछ। होटल सेक्टरको कुरा गर्ने हो भने होटल सेक्टर एकदम एग्रेसिभली घटेको छ, लगभग सपोर्ट जोनमा आइसकेको छ, भोल्युम ड्राई नै भइसकेको छ। भनेपछि अब यो जोनमा केही समय बस्ला अथवा धेरै तल चाहिँ जाँदैन। यसमा पनि पार्सियल्ली इन्ट्री गर्ने बेला भइसकेको छ होटल सेक्टरमा। त्यसै गरी म्यानुफ्याक्चरिङको कुरा गर्ने हो भने आज सपोर्ट जोनमै आएर मार्केट फर्केको देख्न सकिन्छ र हिजोकै ठाउँमा गएर बन्द भएको छ, भोल्युम एकदम कम परिराखेको छ। भनेपछि यसमा पनि अब घट्दाखेरि कम्तीमा पनि 7354सम्म आउन सक्ने सम्भावना रहन्छ भनेर तपाईहरुले आफ्नो बाई पोजिसनहरू बनाउनु होला। यद्यपि यो पनि एउटा राम्रो सपोर्ट जोनमा यो एरिया यदि धेरै तल झरिहाल्यो भने यहाँसम्म पनि आउन सक्छ है भन्ने कुरा चाहिँ माइन्ड मेकअप गरिराख्यो भने धेरै प्यानिक हुनु पर्दैन, पार्सियल्ली किन्दाखेरि राम्रो। हाइड्रो पावर सेक्टर लगभग मल्टिपल सपोर्ट जोनमा आइपुगेको छ। धेरै घट्यो भने यो ट्रेन्ड लाइनभन्दा तल जाने चाहिँ देख्दिनँ। यद्यपि यहाँसम्म आइपुगेन भने नि यो कुनै पनि जोनबाट मल्टिपल सपोर्ट जोन छ, सो कुनै पनि जोनबाट फर्केला, होइन भने पनि एकपल्ट यो कुनै पनि ठाउँबाट चाहिँ एउटा बाउन्स ब्याक चाहिँ राम्रै आउने देखेको छु। सो राम्रो खेलाडी भएको स्टकहरू, राम्रो फन्डामेन्टल भएको स्टकहरूमा इन्ट्रीको लागि हेर्दै गर्दा राम्रो हुने देखिन्छ। नन लाइफ एग्रेसिभली घटेको छ, लगातार 6 दिनसम्म घटिसकेको छ कुनै पनि ग्रिन क्यान्डल फर्मेसन भएको छैन भनेपछि यो कुनै पनि ठाउँबाट र सपोर्ट जोनमा प्रवेश गरिसकेको छ भनेपछि यो कुनै पनि ठाउँबाट एउटा बाउन्स कम्तीमा पनि यो ट्रेन्ड लाइनलाई टच गर्ने सम्मको अथवा अलिकति तल आसपाससम्मको एउटा बाउन्स चाहिँ आउने बेला भएको देखिन्छ है त। र आरएसआईले पनि त्यही संकेत गरिराखेको छ, बुलिस हिडन बुलिस डाइभर्जेन्सहरू देखिराखेको छ। यसले चाहिँ एउटा बाउन्स चाहिँ राम्रै आउने संकेत गर्छ। त्यसै गरी फाइनेन्स सेक्टर घटी नै राखेको छ। घटेको बेलामा बिस्तारै अझै घट्छ भने पनि बिस्तारै बिस्तारै किन्दै गर्दाखेरि तपाईहरुले यो बाउन्समा कम्तीमा पनि यो ट्रेन्ड लाइनसम्मको अथवा यो माथिल्लो रेसिस्टेन्स जोन, यो दुईटा जोनसम्म पहिला मिनिमम नै लिँदा राम्रो। मिनिमम यहाँसम्मको 2893 आसपाससम्मको 2800देखि 2893देखि 50सम्मको टार्गेटहरू लिएर तपाईहरुले इन्ट्री गर्दै गर्दाखेरि राम्रै हुने देखिन्छ। लाइफ इन्सुरेन्स यो पनि नन लाइफकै जसरी एग्रेसिभली घटिरहेछ। यसको पनि एउटा यो कुनै पनि ठाउँबाट फेरि यो ट्रेन्ड लाइनसम्मको अथवा यो रेसिस्टेन्स जोनसम्मको एउटा बाउन्स चाहिँ आउने देखिन्छ। तत्कालको लागि भोल्युम एग्रेसिभली घटिरहेको छ। ब्याङ्किङ सेक्टर सपोर्ट जोनमै छ र सपोर्ट जोनमै अड्डिराखेको छ। भोल्युम एकदम ड्राई भइसकेको छ, बाइङ भोल्युमहरू ठुलो ठुलो परेको छ भनेपछि यसले एउटा राम्रो बाउन्स र यसको ब्याङ्कहरूको रिपोर्ट पनि पहिलाको भन्दा राम्रै आइरहेका छन्। भोलिका दिनमा त्यसै गरी रिपोर्ट आउँदै गर्दाखेरि एउटा राम्रो सम्भावना बोकेको सेक्टर हो र ब्याङ्किङ सेक्टरमा बिस्तारै यो क्षेत्रमा प्रवेश गर्दै गर्ने, यदि अझ तल आयो भने यहाँसम्म आउन सक्छ। यदि यो सपोर्ट जोनलाई ब्रेकडाउन दियो भने 1412सम्म आउन सक्छ। यो ठाउँमा 50% लिने, 1412मा आइपुग्यो भने फेरि 50% थप्ने गरेर यो ठाउँमा पनि लिन इन्ट्री हुन सक्नुहुन्छ। फेरि यो ठाउँबाट आएन भने त हात खाली हुन्छ, माथि गएपछि के किन्ने हुन्छ हैन। सो यो घटेको बेला लिँदै गर्दाखेरि राम्रो हुने देखिन्छ। डेभलपमेन्ट ब्याङ्क पनि सपोर्ट जोनमै छ। सो यो जोनबाट काहीँ न काहीँबाट एउटा बाउन्स चाहिँ आउँछ। अलिकति तल आयो भने 5775 आसपाससम्म आउला, धेरै आयो भने, होइन भने पनि एउटा यो ठाउँबाट नै एउटा बाउन्स चाहिँ आउने देखिन्छ। ट्रेडिङ सेक्टर ट्रेडको लागि नहेर्दै उपयुक्त देखेको छु, त्यही सल्लाह दिइराखेको छु। यद्यपि लिने साथीहरूले यो जोनमा लिनुभयो भने फाइदामा बेच्न पाइराख्नु भएको छ। कुनै पनि दिन यता लिएको साथीहरूले, यो पोइन्टमा लिएको साथीहरूले आफूले खेल्न चाहिँ सक्नु पर्यो, घाटामा बेच्नुपर्ने अवस्था चाहिँ आएको छैन अहिलेसम्म। फेरि पनि यो जोनमा लिने साथीहरूले घाटामा बेच्नुपर्ने अवस्था चाहिँ आउँदैन जस्तो लाग्छ मलाई। मार्केटको बारेमा यति नै भने साथीहरूले हिजोको भिडियोमा कमेन्ट मार्फत गर्नुभएका प्रश्नहरूतर्फ एकजना साथीले सोध्नु भएको छ, पिसिबिएल लङ टर्मको लागि राम्रो कि एमबिएल भनेर भन्नुभएको छ। पिसिबिएल चाहिँ ब्याङ्कहरू प्राय सबै नै राम्रो देखिन्छन्, तर अब रिपोर्ट आउने बेला भएको छ, धमाधम रिपोर्टहरू आइरहेका छन् भनेपछि पिसिबिएलको चाहिँ रिपोर्ट आए जस्तो लागेको छैन मलाई अघि हेर्दाखेरि। तर थर्ड क्वार्टरको रिपोर्ट र एमबिएलको चाहिँ अहिलेको रिपोर्ट आइसकेको छ भनेपछि रिपोर्टको आधारमा भन्ने हो भने एमबिएल नै राम्रो देखिन्छ। र यो स्विङको हिसाबले हेर्ने हो भने पनि यसले 23%को दिएको छ भने एमबिएलले यो स्विङमा नै 25 देखि 26% रिटर्न पनि दिएको छ र अहिले घट्दाखेरि कम घटिरहेको छ भनेपछि एमबिएल पनि राम्रै देखिन्छ, एकदम राम्रो देखिन्छ। यसको ग्रोथ रेट पनि राम्रो छ, इपिएसहरू पनि राम्रै निकालिराखेको छ भनेपछि 258 हो। प्राइसको हिसाबले हेर्दा उस्तो उस्तै छन्, तर रिपोर्टको आधारमा पिसिबिएलको कस्तो आउँछ हेर्नु होला आएपछि। र अहिले आजको डेटमा भन्दाखेरि चाहिँ एमबिएल नै राम्रो देखिन्छ। एमबिएल ब्याङ्कहरूमा पिसिबिएल भन्दा लो क्याप पनि हो, ग्रोथ रेट पनि राम्रो छ, एनपिएल पनि कम छ र सबै प्यारामिटरले अहिलेको हिसाबमा हेर्दा एमबिएल नै राम्रो देख्छु मैले चाहिँ। यद्यपि स्टक हो, कुनै पनि अगाडि जान सक्छन् त्यो चाहिँ भन्न सकिँदैन, म लिनको लागि चाहिँ एमबिएल नै प्रिफर गर्छु। त्यसै गरी अर्को साथीले डेभलपमेन्ट ब्याङ्कमा एलबिबिएल कस्तो होला भनेर सोध्नु भएको छ। एलबिबिएल एकदम राम्रो स्टक हो, राम्रो भएर नै अहिले यो अल टाइम हाई ब्रेक आउट भएपछि सस्टेन चाहिँ हुन सकेको छैन, सप्लाई आइराखेको छ। ब्रेकआउट पछि रिटेस्टको लागि भन्दा नि भयो, तर सस्टेनै नभइकन आएको भएको कारणले रिटेस्ट भन्दा नि अल टाइम हाईबाट नै आइराखेको छ। तर यसले छोटो समयमा नै राम्रो रिटर्न दिएको छ। यहीँबाट हेर्ने हो भने तपाईँको 55% को रिटर्न दिइसकेको छ भने यहाँबाट अलिकति यहाँबाट हेर्नुहुन्छ भने 72% को रिटर्न चाहिँ दिइसकेको छ। यद्यपि मार्केट घट्दा एकदम भोल्युम स्वाट्टै ड्राई भएको छ भने बढ्दाखेरि ठुलो ठुलो किताले बाइङ भएको छ भनेपछि भोलिको दिन यसको माथि जाने सम्भावना चाहिँ देख्छु नै, तर पनि यही नै हुन्छ भन्ने चाहिँ भन्न सकिँदैन। सो यहाँबाट माथि गएको छ भनेपछि यो यहाँसम्म एउटा सपोर्ट जोनको नजिक आइसकेको छ। यद्यपि धेरै झऱ्यो भने यो ट्रेन्ड लाइनलाई टच गर्न नआउला भन्न पनि सकिँदैन। यो ट्रेन्ड लाइनलाई टच भएर अर्को नयाँ हाईको यात्रा तय हुन पनि सक्छ। तर अहिले तत्कालै यहाँसम्म लगातार चाहिँ आउला जस्तो देखिँदैन। यदि आइहाल्यो भने पनि यहाँबाट कुनै एउटा दुईवटा बाउन्स, एउटा बाउन्स भएर यहाँसम्म आएर यसरी जान सक्ने सम्भावना चाहिँ रहन्छ। त्यही अनुसारले आफ्नो प्लानिङहरू गर्नुहोला। बिस्तारै घटेको बेलामा यो सपोर्ट जोनको यो ठाउँमा 50% लिँदाखेरि राम्रै देखिन्छ। यो ठाउँमा 50% लिनुहोस्। यहीँबाट फर्क्यो भने त्यसैमा प्रफिट बुक गर्दा नि भइहाल्यो। माथि कहाँसम्म जान्छ वान क्यान्डल सेल आउँदाखेरि निस्किने गरेर, होइन भने फेरि तल झऱ्यो भने तपाईँले यो ट्रेन्ड लाइनको आसपासमा आउँदाखेरि बाँकी 50% एभरेजिङ गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को साथीले जोशी र एमएचएलको भनिदिनुहोस् भन्नुभएको छ। जोशी हेर्दाखेरि अहिले सपोर्ट जोनमै छ। यदि यो सपोर्ट जोनलाई भत्काएर तलतिर जान थाल्यो भने चाहिँ यो ट्रेन्ड लाइनसम्म आउने सम्भावना रहन्छ। तपाईँ सर्ट टर्ममा खेल्न जान्नुहुन्छ सक्नुहुन्छ भने यदि यसलाई ब्रेकडाउन दिएर क्लोजिङ दिन थाल्यो भने तपाईँले त्यो दिन स्टप लस गरेर निस्केर अलिकति तल किन्दाखेरि राम्रो हुने देखिन्छ। होइन भने माथि जाँदाखेरि तपाईँलाई अहिले तत्कालको लागि चाहिँ 364देखि पहिलो र दोस्रो 400को टार्गेट हुन जान्छ। त्यसै गरी एमएचएलको बारेमा कुरा गर्दाखेरि लक इन पिरियड भर्खर खुलेको छ र लक इन पिरियड खुलेपछि एग्रेसिभली सेलिङ आइराखेको छ भनेपछि यसले लक इन पिरियड खुलेपछिको सप्लाई पचाउन सकेन है। ठुलो ठुलो भोल्युममा सेलिङ आइराखेको छ भनेपछि यदि नयाँ लो बनाउँछ भने चाहिँ बस्नु उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन तत्कालको लागि। यद्यपि फन्डामेन्टल्ली ठिकठाकै कम्पनी हो, तर यहाँबाट तल आउँछ भने तपाईँले यहीँबाट अलिकति तल भने नि सस्तोमा कतै न कतै पाउन सक्नुहुन्छ। सो त्यो लिन सक्नुहुन्छ भने राम्रो कुरा। किन्नको लागि हेर्दै हुनुहुन्छ भने चाहिँ अहिले वेट गर्दाखेरि राम्रो हुन्छ। कम्तीमा नि यहाँबाट माथि जाँदाखेरि एउटा हाई बनाएर लोवर हाई बनाउन जहाँ आउँछ त्यो ठाउँमा इन्ट्री गर्नुहोस्, होइन भने अहिले यो ठाउँमा इन्ट्री चाहिँ नगरिहाल्दाखेरि राम्रो हुने देखिन्छ। त्यसै गरी अर्को एकजना साथीले सोध्नु भएको छ, आइसिएफसी डब्लुएसिसी 788 को छ, थप्न मिल्छ भन्नुभएको छ। आइसिएफसी 788 को भनेपछि तपाईँको पहिल्यै फस्नु भएको रहेछ जस्तो लाग्यो। सो अब यतिखेरसम्म होल्ड गर्नु भएको छ, थप्नु भएको छैन भनेपछि घट्दैछ, केही समय वेट गर्नुहोस्। यो यहाँसम्म पनि आउन सक्ने सम्भावना रहन्छ, 617 20 30 को आसपासमा आउन सक्ने सम्भावना रहन्छ। यद्यपि 641देखि 20सम्म आउने सम्भावना जिउँदैछ, भोल्युम घटिरहेको छ, धेरै ठुलो कारोबार भएको छैन भनेपछि एकपल्ट यहाँसम्म 619 20सम्म आउने सम्भावना, यदि आएन भने यहीँबाट माथि जान्छ, तपाईँको साउ आइहाल्छ, किनिराख्नु परेन होइन। यदि होइन तपाईँले एभरेजिङ गर्नु छ भने चाहिँ 620 को आसपास, 20देखि 25 को आसपासमा आउँछ भने एभरेजिङ गर्नुहोस्, होइन भने अहिले एभरेजिङ नगर्नुहोस्, यत्तिकै छोडिदिनुहोस्। यहीँबाट माथि गयो भने गइहाल्यो। 620 22 को आसपासमा पाउनुभयो भने चाहिँ एभरेजिङ गर्दाखेरि हुन्छ। त्यस्तै अर्को साथीले आइजिआई होल्ड अर सेल भन्नुभएको छ। आइजिआई यो लेभलमा होल्ड नै गर्ने हो। यहाँबाट अब एउटा सपोर्ट फाइन्ड गरिरहेको छ, तल जान मानिरहेको छैन, 537 भन्दा तल नजाला। यदि तल गइहाल्यो भने नि यो 515 भन्दा तल नयाँ लो बनाउँदैन। सो यतिको लागि तपाईँले सेल गरेर निस्किनुभन्दा बरु यहीँ होल्ड गर्नुहोस्, कुनै पनि बेला माथि जान सक्छ आइजिआई। सो अर्को साथीले एचडिएचपिसी 216 को बाई छ, आरएचपिएल 440 को के गर्ने होला भन्नुभएको छ। एचडिएचपिसी 216 को छ भनेपछि अहिले 202 मा छ।
अहिले होल्ड गर्ने। अब यो धेरै यो नयाँ लो बनाएर तल जाँदैन, अहिले तत्कालै 192 भन्दा तल जाँदैन भनेपछि तपाईँ अब अहिले 200मा छ, यहाँबाट बेचेर ननिस्किने। तपाईँको साउ आउँछ, साउ आएपछि घाटा नखाएर यहीँबाट फेरि सेलिङ आउन थाल्छ भने तपाईँ निस्किएर अरू स्टकमा राम्रो स्टक छानेर जान सक्नुहुन्छ भने जाँदा राम्रो होइन। अर्को ठाउँमा म प्रफिट कमाउन सक्छु भन्ने तपाईँलाई कन्फिडेन्स छ भने, होइन भने नत्र यसले नयाँ लो बनाउँदैन, कुनै बेला यो माथि जाँदै यसलाई ब्रेकआउट दिएपछि एउटा राम्रै स्विङ आइहाल्छ, त्यो स्विङ खाने बस्ने, धेरैतिर गएर उता गएर पनि तपाईँले प्रफिट कमाउने स्योर गर्न सक्नुहुन्न भने, इन्स्योर गर्न सक्नुहुन्न भने फेरि उता गएर पनि घाटा खाएर निस्किनु होला होइन, घाटा धेरै हुन्छ नि त। सो त्योभन्दा यही सुरक्षित हुन्छ, तपाईँले कम्ती पनि एउटा स्विङ त कुनै पनि बेला भेट्नुहुन्छ। अब यता स्टप लस गरेर उता जाने, उता पनि स्टप लस गर्नुपर्ने अथवा फस्ने अवस्था आयो भने त राम्रो हुँदैन, बरु यसमै बसेर तपाईँले एउटा राम्रो स्विङ लिएर निस्किँदाखेरि राम्रो देखिन्छ। त्यसै गरी RHPL 440 को भन्नुभएको छ, यतातिरै फस्नुभयो जस्तो लाग्यो तपाईँ माथि नै। सो RHPL पनि अब यतिखेरसम्म बसेपछि अहिले होल्ड गर्ने, कतिन्जेल बस्छ होल्ड नै गर्ने, धेरै तल नजाला होइन, 328 300 भन्दा तल जाने यतिको स्टक नजाला नै। सो यो ठाउँमा चाहिँ बरु अलिन्जेल केही समय बस्न सक्छ। सो पछि माथि जाँदाखेरि तपाईँको साउ आउँछ नै। यो ठाउँमा फस्ने मान्छे यो ठाउँमा निस्किनु भनेको त्यति राम्रो होइन यो लेभलमा है। सो तपाईँ या त माथि नै स्टप लस हिट भएपछि माथि नै निस्किन सक्नु पर्थ्यो, माथि निस्किन नसकेपछि अब यो ठाउँमा धेरै घाटा खाएर ननिस्किनुहोस्, बेकारमा अर्को ठाउँमा पनि गएर घाटै खानुहुन्छ, कति खानुहुन्छ घाटा, बरु यहीँ खाइसक्नु भएको छ, चुप लगाएर बस्नु। त्यसपछि अर्को साथीले सोध्नु भएको छ CYCL and MLBBL को सेल टार्गेट भन्नुभएको छ। MLBBL को सेल टार्गेट, पहिलो टार्गेट भनेको तपाईँको यो अल टाइम हाई नै हो, तर सेल टार्गेटमा पुग्ने बित्तिकै सेल गर्ने चाहिँ होइन है। कम्तीमा नि अब यो तपाईँ यतैतिरबाट प्रवेश गर्नुभएको होला अथवा यहाँबाट प्रवेश गर्नुभएको होला भनेपछि यहाँ माथि पुग्दाखेरि चाहिँ सेल सिग्नल जेनेरेट हुन्छ भने, अथवा अब यहाँबाट एउटा ट्रेन्ड लाइन निर्माण भयो हो, यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिन्छ भने अब यहाँबाट बढेर गयो, यहाँबाट आउँदाखेरि यसलाई ब्रेकडाउन दियो भने यो ठाउँमा तपाईँ निस्किन सक्नुहुन्छ, अथवा वान क्यान्डल सेलमा तपाईँ निस्किन सक्नुहुन्छ। होइन भने यसलाई ब्रेकआउट गर्यो भने रिटेस्ट गर्न आउन सक्छ, त्यो रिटेस्टको बेला निस्किन पनि सक्नुहुन्छ, तपाईँलाई प्रफिट पुग्यो भने, होइन भने केही समय बस्न सक्नुहुन्छ। तर वान क्यान्डल सेल आयो भने चाहिँ कुनै पनि बेला निस्किँदा राम्रो, मार्केट त्यति राम्रो देखिरहेको छैन भनेपछि वान क्यान्डल सेल आउँदाखेरि चाहिँ राम्रो प्रफिट भएको स्टकहरूबाट निस्किँदाखेरि राम्रो। सो अहिलेको लागि केही नगर्ने, यदि यहीँ मात्र खेलेर बस्छ भने चुप लगाएर बस्ने, योभन्दा तल नजाउन्जेलसम्म केही गर्नै परेन। होइन भने योभन्दा माथि जाँदाखेरि वान क्यान्डल सेल आएको दिन अथवा ट्रेन्ड लाइनलाई ब्रेकडाउन भएको दिन चाहिँ तपाईँहरू निस्किँदा राम्रो हुन्छ। त्यसै गरी अर्को MLBL को बारेमा सोध्नु भएको छ, त्यो पनि त्यही नै हो। यहाँबाट अब हेर्नुभयो भने यो एउटा ट्रेन्ड लाइन निर्माण भएको छ, यसलाई ब्रेकडाउन दिन्छ भने यहीँबाट घटेर ब्रेकडाउन होइन है, फेरि अब यहाँबाट माथि जाँदाखेरि यो एउटा ट्रेन्ड लाइनलाई घट्दाखेरि दिन्छ भने यहीँबाट त यहीँ हामीसँग सपोर्ट जोन छ 1549 भन्दा तल नगइकन नबेच्नुहोस्। अब माथि जाँदाखेरि तपाईँलाई पहिलो टार्गेट 1854 नै पहिलो टार्गेट हुन्छ, त्योभन्दा माथि गयो भने 1980, त्यसभन्दा माथि ब्रेकआउट भयो भने अनि त्यसपछि हेरौँला वान क्यान्डल सेल आउँदाखेरि निस्किन सक्नुहुन्छ। त्यसै गरी अर्को साथीले सोध्नु भएको छ हात्ती एन्ड HIDCL भनेर टार्गेट सोध्नु भएको छ। हात्ती अब योभन्दा तल जाने सम्भावना देख्दिनँ यो बेला है, योभन्दा तल गयो भने अर्को लो यहाँ छ, त्यहाँबाट झुक्क्याइहाल्यो भने यहाँ 1131, 1197बाट तल आयो भने 1131 को सपोर्ट छ, त्योभन्दा तल जाने सम्भावना देखिँदैन। सो छ भने होल्ड गर्ने, होइन भने किन्नको लागि हेर्दै हुनुहुन्छ भने यहाँ वेट गर्ने, यहाँबाट ग्रिन क्यान्डलहरू फर्मेसन गर्न थाल्यो भने यही जोनमा तपाईँ इन्ट्री गर्नुहोस्, तल जाँदैन, बरु धेरै माथि पनि नजाला, यही टार्गेट यता आसपासको टार्गेट राखेर यो इन्ट्री यहाँ इन्ट्री लिन सक्नुहुन्छ। फेरि यहाँ यसै गरी केही समय बस्न सक्छ, यतैतिर इन्ट्री लिएर बस्नुहोस्, माथि जाँदाखेरि प्रफिट भेट्ने सम्भावना हुन्छ। होइन भने केही समय कुर्नुहोस्, यदि तल गयो भने यो 1131 को आसपासमा लिनुहोस्, लगातार यसले ब्रेकडाउन दियो भने 1131 आसपासकोमा कुर्नुहोस्। र माथि जानको लागि चाहिँ अब या त तपाईँले जसरी यसले यहाँदेखि हायर लोवर हाई फर्मेसन गरिरहेको छ अहिले पनि, तर लोवर लो चाहिँ फर्मेसन गरेको छैन अब भोलिका दिनमा तपाईँले ट्रेडको लागि हेर्दै हुनुहुन्छ भने चाहिँ यहाँबाट माथि फर्किँदाखेरि अथवा कुनै पनि ठाउँबाट तल आएर माथि फर्किँदाखेरि एकपल्ट माथि गयो, फेरि तल आउँदाखेरि लोवर हाई फर्मेसन गरेर फर्किन्छ भने त्यो फर्केको कन्फर्मेसन लिएर चाहिँ तपाईँ ट्रेडको लागि चाहिँ लिन सक्नुहुन्छ। होइन भने अहिले तत्कालको लागि चाहिँ कुनै पनि मुभमेन्ट देखिँदैन, भोल्युम पनि खासै राम्रो परेको छैन, अलिअलि यो बढेको ठाउँबाट नि मार्केट चाहिँ माथि बढ्न सकेको छैन भनेपछि अहिले तत्काल इन्ट्रीको लागि चाहिँ नहेर्दा राम्रो। यदि छ अलरेडी तपाईँ यहाँ हुनुहुन्छ भने चाहिँ होल्ड गरेर बस्दाखेरि राम्रो हुन्छ। त्यसै गरी अर्को एचआइडिसिएलले को यहाँबाट यो बुलिस ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिएपछि पछि रिट्रेस यसैलाई रिट्रेस गरेर तल आयो। यो रिट्रेस गर्ने भनेको चाहिँ अघिल्लो स्विङ हाईको रेसिस्टेन्स जोन पनि परेको थियो भनेपछि अहिले फेरि सपोर्ट जोनमै आएको देख्न सकिन्छ। सपोर्ट जोनबाटै ग्रिन क्यान्डल फर्मेसन भएको छ, तर भोल्युम चाहिँ घटिरहेको छ, भोल्युम राम्रो परिरहेको छैन भनेपछि यहाँबाट यदि माथि जान्छ भने तपाईँको भोल्युम यही भोल्युममा यस्तै एभरेज भोल्युममा नै यहाँसम्म पुग्छ भने फेरि पनि 330 नै तपाईँको टार्गेट हुन्छ। होइन यो माथि जाँदाखेरि भोल्युमसहित आउँछ र ब्रेकआउट हुन्छ भने माथिल्लो अर्को भनेको 421 को टार्गेट हेर्न सक्नुहुन्छ। होइन भने अहिले तत्कालको लागि तपाईँको सपोर्ट जोन पनि यही हो, यो आसपास आउँदाखेरि किन्ने, 330 को आसपास पुग्दाखेरि बेच्ने। र यो चाहिँ यहाँ चाहिँ मल्टिपल रेसिस्टेन्स जोन छ, यता पनि यो अघिल्लो स्विङ हाई र यो हाईहरूको रेसिस्टेन्स जोन छ भनेपछि यो चाहिँ यो इन्टायर एरिया, यो पहिलो यो पर्पल एरिया इन्टायर एरिया चाहिँ रेसिस्टेन्स जोन हो। कुनै पनि ठाउँबाट तल आउने सम्भावना रहन्छ यदि भोल्युमसहित गएन भने। सो यसको बारेमा यति नै भने छ भने होल्ड गर्ने, तपाईँलाई सर्ट टर्मको लागि लिनुभएको भने यतातिर जाँदा 330 को आसपासमा जाँदाखेरि निस्किने, होइन लङ टर्मको लागि लिनुभएको छ भने अलिकति तल सपोर्ट जोनमा यस्तो जोनमा पाउँदाखेरि लिने, सुगो लाएर बस्ने, कुनै पनि बेला ब्रेकआउट त हुन्छ नै, राम्रो स्टक छ, माथि जान्छ नै कुनै समय, सो त्यो बेला राम्रो फाइदा लिने निस्किने। त्यसै गरी अर्को एकजना साथीले ओएमपिएल के गर्ने सर, जति किन्यो घटेर हैरान भयो भनेर भन्नुभएको छ। सो अब कतादेखि किन्नु भएको छ थाहा छैन, होइन भने मैले तपाईँहरूलाई हिजो अस्तिदेखि हेर्नु भएको थियो भने यो ट्रेन्ड लाइनमा सपोर्ट लिँदैन भने अलिकति तल आउँछ, तपाईँले अझै अलिकति तल यही जोनमा बेच्नुभयो भने तल सस्तोमा किन्न पाउनुहुन्छ भनेको थिएँ। सो आज फर्केको छ र पनि तपाईँले किन्दाखेरि सस्तोमा पाउनु भएको थियो भनेपछि भोलिको दिनमा यहाँ सपोर्ट लिएको छ तर भोल्युम चाहिँ आएको छैन, होइन भोल्युम लगातार घटेको छ भनेपछि अझै तल आउने सम्भावना नै रहन्छ। तर एउटा अहिले पछिल्लो टाइममा हेर्ने हो भने यो एउटा स्ट्रङ सपोर्ट जोनबाटै फर्केको छ भनेपछि बरु यो ठाउँबाटै यहीँ केही समय बस्न सक्छ, एकुमुलेसन हुनु पर्यो होइन। यो भर्खर आइपिओ आएको स्टक हो, एकुमुलेसन भइसकेको छैन, सो एकुमुलेसन हुन केही टाइम लिएला जस्तो देखिराखेको छ, केही समय यो ठाउँमा बस्न सक्छ। अब होल्ड नै गर्ने हो, अरू उपाय छैन। यद्यपि तपाईँको फेरि पनि यहाँबाट यो 1255 भन्दा तल जान थाल्यो भने चाहिँ निस्किनुपर्छ है। 1255 भन्दा तल जान थाल्यो भने कहीँ पनि पुग्न सक्छ, सो निस्किने, होइन भने अहिलेलाई होल्ड नै गरेर बस्दाखेरि ठिक हुन्छ। त्यसपछि केपिसिएलको कुरा गर्नुभएको छ। केपिसिएलदेखि मैले अघि तपाईँलाई प्याटर्नको बारेमा कुरा गरेको थिएँ। तपाईँहरूले स्टक लिँदाखेरि अलिकति चार्ट प्याटर्नलाई, त्यो स्टकको हिस्ट्रीलाई पढ्ने गर्नुहोस्, ताकि एउटा न एउटा प्याटर्न फलो गरिराखेको हुन्छ। जस्तो यो प्याटर्न तपाईँहरूले धेरै स्टकमा देख्नुहुन्छ है, पछिल्लो टाइम राम्रो रिटर्न दिएका स्टकहरूमा देख्न सक्नुहुन्छ। म तपाईँलाई अहिले भन्दै जानेछु। यही प्याटर्न तपाईँले वरुणमा पनि देख्नु भएको थियो। वरुणले लगभग 400% को रिटर्न दिइसकेको छ राइट सेयर सहितको है। राइट सेयर सहित हेर्ने हो भने लगभग 400% प्लसको रिटर्न चाहिँ दिएर फर्केको छ अहिले। भनेपछि यसमा पनि सेम प्याटर्न, उस्तै उस्तै प्याटर्न आइराखेको छ। जब यसले पहिलाको बुलको हाई उ गरेर बेयरमा गयो, बेरिस भयो, बेरिस भएपछि यहाँबाट जब माथि निस्किन थाल्यो, यो अघिल्लो हाई यो बेरिस सकियो भन्ने कन्फर्म कहाँबाट गर्यो भन्दा यहाँ लोवर लो लगायो, लोवर लो लगाएपछि अब यसले अघिल्लो हाईलाई ब्रेकआउट दियो, ब्रेकआउट दिएर तल आउँदाखेरि यसले यहाँबाट तल आएपछि नयाँ लो नबनाइकन यहीँबाट फर्क्यो र अर्को हाई बनायो है। सो यहीँदेखिको श्रृङ्खला हेर्नुहुन्छ भने यसले अहिलेसम्म श्रृङ्खला तोडेको छैन भनेपछि एउटा भरपर्दो स्टकको रूपमा लिन सकिन्छ। त्यो श्रृङ्खला के छ भन्दा अब यसले प्रत्येकचोटि हाई बनाएको छ, माथि जाँदाखेरि प्रत्येकचोटि नयाँ हाई बनाएको छ र प्रत्येकचोटि करेक्सन आउँदाखेरि अघिल्लो हाईलाई टच गरेको छ, अलिकति तल आएको होला तर टच गरेको छ।
यहाँ पनि तपाईँले यो नयाँ हाई बनायो, करेक्सन आयो, त्यसपछि अर्को हाई बनायो, करेक्सन आयो, अघिल्लो हाईलाई छोयो, फेरि नयाँ हाई बनायो, करेक्सन आयो, अघिल्लो हाईलाई छोएर माथि गयो, फेरि नयाँ हाई बनायो, फेरि करेक्सन आयो, अघिल्लो हाईलाई छोएर अलिकति तलतिर आएर फेरि अर्को नयाँ हाई बनायो र अहिले करेक्सन आइरहेको छ र यो अघिल्लो हाईभन्दा अलिकति तल आइसकेको छ र यहाँ सपोर्ट लिए जस्तो देखिरहेको छ। भनेपछि अब तपाईँहरूले यहाँ एकपल्ट रिस्क लिन सक्नुहुन्छ, आफ्नो स्टप लसहरू क्यालकुलेसन गरेर स्टप लस राखेर तपाईँहरूले अब यहाँबाट नयाँ हाईको, अब यहाँबाट फर्किँदाखेरि एउटा नयाँ हाई कुनै पनि ठाउँ 794 750 भन्दा माथिको नयाँ हाई बनाउँछ भन्ने हिसाबले त्यो टार्गेट राखेर इन्ट्री लिन सक्नुहुन्छ। छ भने होल्ड गर्ने, इन्ट्री पनि लिन सक्नुहुन्छ। यति नै भने यसको बारेमा। अब बिपिसिएलकै जस्तो हुन्छ हुन्न चाहिँ अब भन्न सक्दिनँ, कम्तीमा नि यसको प्याटर्न हेर्दाखेरि यसले नयाँ हाई अर्को एकपल्ट बनाउने चाहिँ देखिन्छ र बढ्दाखेरि भोल्युम पनि बढेको भोल्युम राम्रो परेको छ र अहिले घटे पनि यहाँबाट अब कुनै पनि ठाउँबाट फर्किन्छ, कुनै यहीँबाट फर्किन्छ भन्ने छैन, अलिकति तल आए पनि यसले नयाँ लो चाहिँ बनाउँदैन। नयाँ लो नबनाइकन फर्किँदाखेरि तपाईँले एउटा नयाँ हाई चाहिँ पाउनुहुन्छ। सो तपाईँले घटेको बेलामा अब लिनु छ भने लिँदै गर्नुहोस्, छ भने होल्ड गरेर बस्नुहोस्, घाटामा बेच्नु पर्दैन। त्यसै गरी अर्को स्टक हो तमोरको बारेमा सोध्नु भएको छ। तमोर कस्तो छ भनेर सोध्नु भएको छ। तमोर राम्रो छ, तपाईँलाई लिनु छ भने सपोर्ट जोनमा आइसकेको छ, यही जोनबाट ग्रिन क्यान्डलहरू फर्मेसन भइरहेका छन्, घट्न मानिरहेको छैन भनेपछि धेरै घट्यो भने यहाँसम्म 495 होइन भने यहीँबाट अब तपाईँले किन्ने र अहिले तत्कालको लागि यो ट्रेन्ड लाइनको आसपास भनेको तपाईँको पहिलाको हाईको आसपास पनि हुन्छ, ट्रेन्ड लाइनको आसपास पनि हुन्छ, भनेपछि 620 600 प्लसको टार्गेट लिएर 600 देखि 620 सम्मको टार्गेट लिएर तपाईँ यो ठाउँमा इन्ट्री हुन सक्नुहुन्छ अहिले तत्कालको लागि है त। होइन भने स्टप लस चाहिँ राख्न बिर्सिनु भएन है, फेरि त्यो माथि नै जान्छ भने कुनै बेला तल नै जान्छ नि त होइन, कसले त्यो ठेका लिन सक्छ र, तर आफ्नो ठेका आफैले लिनु पर्यो, स्टप लस राख्नु पर्यो, स्टप लस हिट भयो भने निस्किनु पर्यो, टाउको समातेर फसेँ भनेर बस्ने होइन। ट्रेडको लागि लिनुभएको छ भने स्टप लस राख्नै पर्छ, होइन भने तपाईँ ट्रेडरै होइन, ट्रेड नै नगर्नुहोस्। यो कुरा चाहिँ फेरि माइन्डमा घुसाइहाल्नुहोस्, बानी छैन भने। ट्रेड लिनुहुन्छ भने स्टप लस अनिवार्य छ, राख्नुहोस् राख्नुहोस्, होइन भने तपाईँ सेयर बजारमै नबस्नु। सो अब यसको लागि यति नै भने। र अर्को स्टकको बारेमा युएनएचपिएल र वरुण कस्तो हुन्छ होला भन्नुभएको छ। युएनएचपिएलको बारेमा नि त्यो अहिलेको मैले केपिसिएलको प्याटर्न लागू भएको देख्न सक्नुहुन्छ। यहाँबाट माथि गयो र इक्वल हाई बनाएपछि नयाँ लो बनाएन, माथि गयो। अहिले प्रत्येकचोटि माथि जाँदाखेरि प्रत्येकपल्ट नयाँ हाई क्रिएट गरेको छ र करेक्सन हुँदा अघिल्लो हाईलाई टच हुन आएको छ भनेपछि यो पालि पनि नयाँ हाई बनाएर अहिले अघिल्लो हाईलाई टच हुन आइरहेको छ, लगभग टच भएको छ। यहीँबाट टच हुन्छ भन्ने छैन, अलिकति तल आउन सक्छ, यो अझै पनि 342-50 सम्म नै आउन सक्छ। सो यहाँ आउँदाखेरि लिन सक्नुहुन्छ। जो साथीहरू माथि हुनुहुन्थ्यो, मैले तपाईँहरूलाई जुन दिन 400 भन्दा तल जान्छ भने नबस्नुहोस् है, 400 भन्दा तल गयो भने स्टप लस, प्रफिट बुकिङ जे हुन्छ लगाइहाल्नुहोस्, तल सस्तोमा पाउनुहुन्छ, तल आउँछ भनेर भनेको थिएँ, आएको छ। साथीहरूले आफैले मनन गर्न सक्नुहुन्छ। सो अब छ भने होल्ड गर्ने, फेरि पनि एउटा नयाँ हाईको अपेक्षा राख्ने आउने सम्भावना छ र नयाँ हाई बनाउँदा अब तपाईँलाई तत्कालको लागि 516देखि 513को टार्गेट लिएर बस्न सक्नुहुन्छ। यहाँ इन्ट्री हुने साथीहरूले पनि त्यही गरेर लिने। अब यहीँ इन्ट्री हुनुभयो भोलि नै भने तपाईँले फेरि तपाईँको स्टप लस चाहिँ अलिक ठुलो लगाउनु पर्ने हुन्छ होइन, अलिक तल नै आउन सक्ने हुन्छ। सो नयाँ लो चाहिँ नबनाउला, यो ट्रेन लाइनको आसपासलाई छोएर माथि जान सक्छ कुनै पनि ठाउँबाट है। सो तपाईँहरूले बिस्तारै पार्सियल्ली इन्ट्री लिँदै गर्ने र नयाँ हाईको अपेक्षा गरेर बस्दा राम्रो हुने देखिन्छ। राम्रो प्याटर्न बनाइराखेको छ जुन तपाईँहरूलाई देखाइहालेँ। त्यसै गरी वरुणको बारेमा त भन्नै परेन, मैले यो प्याटर्न 100 चोटि नै देखाएको छु होला, पहिल्यैदेखि हामीले ट्रेड लिएको हो। यसले पनि सेम हो गरेको छ, प्रत्येकचोटि माथि जाने, तल्लो हाईलाई छुन आउने, रिटेस्ट हुँदा नयाँ हाई बनाउने, तल्लो हाईलाई छुँदै अहिले चाहिँ त्यो श्रृङ्खलालाई ब्रेक दिएर यसले एग्रेसिभ राइज लियो यहाँसम्म होइन। यो एग्रेसिभ राइज लिएपछि यसको यदि तलकै श्रृङ्खला कन्टिन्यू हुने हो भने त फेरि पनि आउनु पर्यो, एउटा यहाँ अघिल्लो हाईलाई छुन आउने करेक्सन चाहिँ पेन्डिङ थियो हो। सो त्यसलाई छुन आएको हुन नि सक्ने सम्भावना देखिन्छ, किनभने पछिल्लोचोटि अहिले बाइङ भोल्युम राम्रो परेको छ, तर घट्दाखेरि भोल्युम घटिरहेको छ भनेपछि यो कुनै पनि ठाउँबाट चाहिँ यदि माथि नयाँ हाई बनाउनु रहन्छ होइन, सधैँभरि नयाँ हाई नै बनाउँछ भन्ने छैन नि त, यो त अल टाइम हाईमा चलिराखेको छ, त्यो पनि 100% राइट सेयर खाएर भनेपछि यो अहिले नै तपाईँको यहाँबाट तलबाट हेर्नुभयो भने, यहाँबाट हेर्ने हो भने लगातार गएर 225%को रिटर्न पाइसकेको छ भनेको इन्टु 2 राइट सेयर नै खाएको छ हो भन्दाखेरि 400%, 450%को रिटर्न आइसकेको छ। फेरि पनि नयाँ हाई नबनाउला भन्न सकिँदैन, यो स्टक भोलि 700-800मा नपुग्ला भन्ने छैन, त्यो सम्भावना बोकेको स्टक हो होइन, तर सर्ट टर्ममा नहुन सक्छ नि त। अब बजारै भोलिका दिनमा माथि जान्छ कि जाँदैन भन्ने थाहा छैन भने चाहिँ फेरि पनि नयाँ हाईको अपेक्षा नगरौँ अहिलेलाई। तर यो आसपासमा आइपुग्दाखेरि एउटा बाउन्स चाहिँ आउँछ। सो त्यो बाउन्स भनेको कहाँसम्म हुन्छ भन्ने चाहिँ माथि जाँदा थाहा हुन्छ। माथि जाँदाखेरि तपाईँहरूले वान क्यान्डल सेल आउँदाखेरि बेच्ने गरेर कुनै पनि ठाउँबाट त्यो बेच्ने गरेर तपाईँहरू इन्ट्री गर्न सक्नुहुन्छ अलिकति तल आएको बेलामा है त। सो तपाईँहरूलाई मैले पहिल्यै माथि जाँदाखेरि नि वान क्यान्डल सेल आएको दिन बेच्नुहोस् है, यो अल टाइम हाईमा कुदिराखेको स्टकहरूबाट कुनै पनि बेला वान क्यान्डल सेलमा निस्किनुहोस् है भनेर तपाईँहरूलाई यहाँ नै भनेको थिएँ। यहाँ ननिस्केका साथीहरूलाई फेरि यो ठाउँमा पनि भनेको थिएँ, यो ठाउँभन्दा पनि तल गयो भने नबस्नुहोस् भनेको थिएँ। मान्नुभएको भएदेखि राम्रो हुन्थ्यो होला, अथवा तपाईँ नयाँ भएर नि हुनसक्छ। सो यसको बारेमा यति नै भने। सो अर्को एकजना साथीले सोध्नु भएको छ, एफएमडिबिएल 550मा बाई गरेँ अस्ति, हेरिदिनुहोस् न, सरी 550 माफ गर्नु होला है, एफएमडिबिएल 950, सरी 950मा बाई गरेँ, त्यही जस्तो लाग्छ, 950मा बाई गरेँ अस्ति, हेरिदिनुहोस् न भन्नुभएको छ। तपाईँले 950मा बाई गर्नुभयो भनेपछि अलिकति माथि गएर गर्नुभयो, अल टाइम हाईमा गएपछि चाहिँ ब्रेकआउट भएपछि एउटा रिटेस्ट कुर्नुपर्छ। यसले पर्फेक्ट ब्रेकआउट गरेको छ, यस्तो राम्रो ब्रेकआउट गरेकोमा यो हाई क्याप पनि हो, यस्तोमा रिटेस्ट गर्न प्राय आउँछ। र यसको नेचर हेर्नुहुन्छ भने प्रत्येकचोटि नयाँ हाई बनाएपछि आएको छ होइन। यसमा नि मैले पहिल्यैदेखि साथीहरूलाई एउटा ट्रेडको लागि अपर्च्युनिटीको लागि भनिराख्ने गर्थेँ, राम्रो प्रफिट हुँदै बेचेका थियौँ र यो पालि पनि नयाँ हाई बनाएपछि रिटेस्ट गर्न आउनु थियो, आयो। सो तपाईँ माथि टुप्पामा पर्नुभयो, अब त्यसमा चिन्ता नलिनुहोस्, केही समय होल्ड गर्नुपर्ने भयो, अलिकति लम्बिन सक्छ, तर माथि चाहिँ जान्छ है, तपाईँले घाटामा बेच्नु पर्दैन। बरु यो अलिकति तल आउँदाखेरि कतातिर भने 840को अथवा 850को आसपासमा फेरि पनि आयो भने त्यो ठाउँमा एभरेजिङ गर्नुहोस्, अहिले चुप लाएर बस्नुहोस्, त्यहाँसम्म चाहिँ आउन सक्ने सम्भावना रहन्छ। यति नै भने साथीहरूलाई फेरि पनि तपाईँहरूका पनि प्रश्नहरू छन् भने कमेन्ट गरेर सोध्न सक्नुहुन्छ। र यदि यहाँसम्म हेरिराख्नु भएको छ भने म तपाईँहरूको लागि एउटा प्रफिट बुकिङ र बाइङमा सर्ट टर्मको लागि त्यति मात्र कुरा जतिले तपाईँलाई काम बन्छ, सर्ट एन्ड स्विट, त्यतिलाई नै राम्रोसँग बुझ्नुभयो भने, एकदम इफेक्टिभली लागू गर्नुभयो भने तपाईँले राम्रो कमाउने चान्सेसहरू भएको आइडियाहरूको एउटा भिडियो बनाऊँ भनेर सोचिराखेको छु। सो आज साथीहरूको पोजिटिभ प्रतिक्रिया आयो भने सके यो शुक्रबार अथवा शनिबार नभए पनि अर्को हप्ता बनाउने कोसिस गर्नेछु। साथीहरूले यतिखेरसम्म हेरेर प्रतिक्रिया दिनुभयो भने है त। धन्यवाद, यति नै भने।